परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामीहरूलाई सबैलाई प्रेम गर्ने परमेश्वर, आमाले भन्दा पनि बढ्ता प्रेम गर्ने परमेश्वर, स्वर्गमा लाने परमेश्वर, हामीलाई शान्ति र आनन्द दिने परमेश्वर, हाम्रा रोगहरूलाई चङ्गाई गर्नुहुने परमेश्वर, हामीहरूलाई वास्ता फिक्री गर्नुहुने परमेश्वर, सबै कुराबाट हामीलाई ती पीडाहरूबाट शान्तिमा ल्याउनुहुने परमेश्वर, अनि उहाँ नै प्रभु येशू हुनुहुन्छ। त्यसकारण प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैजना जो जो जुममा जोइन हुनुभएको छ, जो जो फेसबुकमा हुनुहुन्छ, जसले युट्युबबाट हामीलाई पनि हेर्दै हुनुहुन्छ, सबैलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु प्रभु येशू ख्रीष्टको नाममा। जय मसीह। प्रियजनहरू, आज फेरि परमेश्वरको वचन बोल्न पाउँदा असाध्यै असाध्यै हर्षको अनुभव भएको छ। साथसाथै परमेश्वरको वचन सुन्न पाउँदा यहाँहरूलाई पनि हर्षको महसुस भएको कुरा म अनुहारहरूबाट पनि पत्ता लगाउन थाहा पाएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्, किनभने हामी परमेश्वरको वचनमा तृषित भएका मानिसहरू हौँ। आज बिहान परमेश्वरले मलाई के कुरा बताउँदै हुनुहुन्छ भन्ने कुरा, के कुरा भन्दै हुनुहुन्छ भन्ने कुरा पत्ता लगाउन, थाहा पाउन, जानकारी लिन, परमेश्वरको इच्छा बुझ्नलाई हामी यहाँ जम्मा भएका छौँ। प्रियजनहरू, आज तपाईहरुको मेरो माझमा परमेश्वर के कुरा बोल्दै हुनुहुन्छ भन्ने कुराहरू हामी स्पष्टसँग तपाईहरुको बीचमा चर्चा परिचर्चा गर्न लागेका छौँ। प्रियजनहरू, तपाईहरुलाई कति अनुभव होला कि तपाईहरु एउटा काम गर्न लाग्नु भएको छ, तपाईको मित्रले अनि त्योभन्दा पनि राम्रो जस्तो सल्लाह दिँदछ। कति सल्लाह दिँदछ प्रेमको कारणले। तपाईलाई प्रेम गर्ने मित्र, साथी, परिवार कतिजना हुन्छ। तपाईले एउटा काम गर्न लाग्नु भएको छ भने त्यो काम नगर, राम्रो छैन, त्यो त्यहाँ जाँदा खतरा हुन्छ, त्यहाँ नगर, त्यो नगर, यो गर भनेर तपाईलाई उसको प्रेमले, उसले रोएर, उसले कराएर, कतिपय अवस्थामा त आमाले पनि रोएर कराएर त्यहाँ नजान बाबु, त्यो गर्न नजान, त्यहाँ गयो भने तँलाई राम्रो हुँदैन भनेर चाहिँ कतिपय अवस्थामा मानिसहरूले आफूलाई जसले प्रेम गरेको छ ती मानिसहरूले, ती मित्रहरूले, ती साथीहरूले तपाईलाई त्यहाँ नजानु भनेर भन्दछ। कतिपय मानिसहरूले तपाईलाई भन्दछ, आज यता जाउँ न, आज त्यता जाउँ न, आज सपिङमा जाउँ न, आज महलमा घुम्न जाउँ न, सङ्गति र परमेश्वरको वचन त सधैँ सुनेकै हो नि, आज चाहिँ उता चिया खाने ठाउँमा जाउँ न गफ गर्न भनेर कतिपय अवस्थामा तपाईलाई यता र उता लगेको कुराहरू हामीले महसुस गर्दछौँ। ती सल्लाहहरू असल थिएनन् भन्न खोजेको होइन प्रियजनहरू, सल्लाहहरू असल थिए। तपाईँले हेर्नुभयो ती सल्लाह एकदमै असल थिए, तर प्रियजनहरू ती असल सल्लाहहरूलाई पनि कतिपय अवस्थामा इन्कार गर्नुपर्ने अवस्था आउँछ। त्यस्ता असल असल सल्लाहहरू, ती राम्रा राम्रा मित्रहरूले दिएका राम्रा राम्रा सल्लाहहरूलाई पनि इन्कार गर्नुपर्ने अवस्था आउँछ। कति बेला, कुन बेला त्यो इन्कार गर्नुपर्ने अवस्था आउँछ, त्यो अवस्थाको बारेमा आज हामी बुझ्नेछौँ। तपाईँलाई कतिपय अवस्थामा यता जाउँ र उता जाउँ भनेर राम्रो राम्रो कुराहरूमा जानको लागि मानिसहरूले भनिराखेका हुन्छन्, मित्रहरूले भनिराखेका हुन्छन्, घर परिवारका सदस्यहरूले भनिराखेका हुन्छन्, तपाईँलाई फसाउन होइन तर तपाईँलाई राम्रै होस् भनेर भनिराखेका हुन्छन्। उनीहरूले जे गर्दा राम्रो हुन्छ त्यो काम गर्नुपर्छ र यो काम राम्रो छ भनेर भनिराखेका हुन्छन्। त्यो उनीहरूले दिएको सल्लाह हेर्दाखेरि राम्रो पनि छ, अनि तर पनि तपाईले कुन चाहिँ अवस्थामा ती सल्लाहहरूलाई, ती राम्रो राम्रो सल्लाहहरूलाई पनि तपाईले इन्कार गर्नुपर्ने हुन सक्छ। आज तपाईहरुको माझमा त्यस्ता मित्रहरूको सल्लाहलाई इन्कार गर्नुपर्ने तीनवटा कारण म तपाईहरुलाई बताउँदछु। आजको प्रेरितको पुस्तकको 21 अध्यायमा आज हामी 10 देखि 14 सम्म हेर्दै गर्दा र आजको प्रेरितको पुस्तकको वचनको भाग 166 मा हेर्दै गर्दा तपाईको बीचमा अनि यो के भनेदेखि वचनको शीर्षक लिएर आएको छु, मित्रको सल्लाह इन्कार गर्नुपर्ने तीन कारण। तीन कारणले तपाईले चाहिँ के भनेदेखि मित्रहरूले दिएको, रुँदै रुँदै दिएको, अनि के भनेदेखि आमाले दिएको, अरू कसैले दिएको सल्लाहलाई तपाईले तीनवटा कारणले रिफ्युज गर्नुपर्ने अथवा इन्कार गर्नुपर्ने, नमान्नुपर्ने, ढिट हुनुपर्ने, अनि के अटेरी हुनुपर्ने। किन त्यो कुरा के छ? असल कुरालाई पनि इन्कार गर्नुपर्ने पनि वचन हुन्छ र असल कुरा उसको भए यसो भए उसो भएदेखि त असल भन्दा पनि असल केही होला नि त। त्यसकारण आज हामी त्यो कुराहरू तपाईको माझमा हेर्नेछौँ। त्यसैले हामी असल मध्ये पनि असल के हो त, कसरी छान्न सकिन्छ भन्ने बारेमा पनि हामी हेर्नेछौँ। त्यसैले हामी हेर्नेछौँ आज 10 देखि 14 पदको प्रेरितको पुस्तक 21 अध्याय यसरी लेखिएको छ, हामी त्यहाँ केही दिन बस्दा यहुदियाबाट अगबास नाउँका एकजना अगमवक्ता आए। उनले हामीलाई आएर पावलको पटुका लिई आफ्नै हात खुट्टा बाँधे र पवित्र आत्मा यसो भन्नुहुन्छ, यो जुन मानिस हो त्यसलाई यरूशलेममा यहुदीहरूले यसै गरी बाँध्नेछन् र अन्य जातिहरूको हातमा सुम्पिनेछन्। र यो कुरा हामी त्यस ठाउँमा मानिसहरू मिलेर तिनीहरूलाई यरूशलेममा नजानोस् भन्ने बिन्ती गर्यौँ। तर पावलले जवाब दिए, तिमीहरू यसरी रोएर मेरो मनलाई किन छिया छिया पार्छौ? किनकि प्रभु येशूको नामको निम्ति कैद पर्नु मात्र होइन, तर यरूशलेममा मर्न पनि म तयार छु। तिनलाई मनाउन नसक्दा प्रभुको इच्छा पुरा होस् भनेर हामी चुप लाग्यौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरको महिमा भएको होस्। प्रियजनहरू, हामीले यहाँ के हेर्दैछौँ त भन्दाखेरि पावल चाहिँ टुरोस भन्ने ठाउँबाट यात्रा गर्दै गर्दै टोलोमाइसमा आइपुगेको अवस्था छ। कहाँ आइपुगेको छ? टोलोमाइसमा आइपुगेको अवस्था छ प्रियजनहरू। त्यो टोलोमाइसमा आइसकेपछि त्यहाँनिर के भएको छ भन्ने कुराहरू हामीले योभन्दा अघिल्लो पदमा, अघिल्लो खण्डमा हेरेका छौँ। त्यो टोलोमाइसमा आइसकेपछि त्यहाँबाट कैसरियामा आयौँ। कैसरिया भन्ने ठाउँमा त्यहाँ फिलिप भन्नेको घरको ठाउँमा पस्यौँ। फिलिपको घरमा पसिसकेपछि त्यहाँ चारजना फिलिपका छोरीहरू, अगमबाणी बोल्नेहरू छोरीलाई भेटाएको कुरा पनि हामी प्रियजनहरू। अनि त्यहाँ भेटाइसकेपछि त्यहाँ चाहिँ के भयो त भन्दाखेरि भेटाइसकेपछि त्यहाँ चाहिँ उनीहरू अझ अगाडि बढिराखेको अवस्था थियो र चाहिँ त्यहाँनिर के भनेदेखि फिलिपको घरतिरै बस्दा हुँदै चाहिँ के भने एकचोटिको कुरा हो, त्यहाँनिर त्यसकै भोलिपल्ट कुरा सम्भवतः त्यहाँ चाहिँ केही दिन बस्दा यहुदियाबाट अथवा यरूशलेमबाट एकजना चाहिँ के भनेदेखि अगमवक्ता आए। ती अगमवक्ता आएर उनले के भन्दैछन् त भन्दाखेरि उनले एउटा पटुका लिए। त्यहाँ त्यो ठाउँमा थुप्रै मान्छेहरू बसेका थिए। त्यो एरियामा त्यो बेलामा चाहिँ के भने मानिसहरू हिँड्नुपर्ने, के गर्नुपर्ने, काम गर्नुपर्ने, थुप्रै मान्छेले पटुका बान्थे। अनि पटुका कति कति बेला पटुका फुकाल्ने समय हुन्थ्यो, फुकाल्थे। अनि त्यस्तै गरिकन त्यो पटुकाहरू त्यहाँ चाहिँ झुन्ड्याएको अथवा राखेको अवस्था थियो। अनि त्यो यहुदियाबाट चाहिँ एकजना अगमवक्ता आएर के भने एउटा पटुका चट्ट समाते, कति पटुकाहरू मध्येबाट एउटा पटुका समातेर फने आफ्नो हात पनि बाँधे, खुट्टा पनि बाँधे सबको अगाडि। के गर्छ हो यो मान्छे भन्दै गर्दाखेरि त के गर्छ, हात र खुट्टा बाँधे, आफ्नो हात आफै बाँधे, आफ्नो खुट्टा आफै बाँधे र उनी मुख त बाँधेनन्। त्यसपछि उनी बोल्न थाले। के बोल्न थाले भने परमेश्वरका आत्माले यसो भन्नुहुन्छ, यो पटुका जसको हो त्यो पटुका चाहिँ के हुनेछ, यो पटुकावाला व्यक्तिलाई यरूशलेममा जाने बित्तिकै साङ्ला र सङ्कटमा पारिनेछ। मलाई थाहा छैन यो पटुका कसको हो। त्यो पटुका चाहिँ पावलको थियो प्रियजनहरू। यस्तो अवस्थामा त्यहाँनिर माहौल कस्तो सृजना भएको छ हामी हेर्दछौँ। त्यसकारण आज हामी अब त्यो पटुका जुन अगमवक्ताले भनेको कुरा अनि सबैले सुने। सबैले पावलका कति साथीहरू थिए, पावलकालाई प्रेम गर्ने साथीहरू थिए, किनभने पावलले एकदम ईश्वरीय कुराहरू गर्दथ्यो, परमेश्वरको वचनहरू सुनाउँदथ्यो अनि निस्वार्थ व्यक्ति थियो प्रियजनहरू। अनि पावललाई प्रेम गर्ने मान्छे थुप्रै थिए प्रियजनहरू। उसका साथी लुका पनि त्यहाँ, तीतस पनि सम्भवतः, यी सबै कुराहरू चाहिँ के भनेदेखि त्यहाँ भएको हुनाले र त्यहाँकै मानिसहरू पनि, त्यहाँकै क्रिस्चियन, त्यहाँकै पास्टरहरू, एल्डरहरू पनि त्यहाँ थिए र उनीहरू सबैले त्यो के गरे त भन्दा अगबास भन्ने जुन अगमवक्ताको के गरे सन्देश सुनेपछि पावललाई भन्दछन्, हेर्नुहोस् पावल, अब तपाईँ अहिले नै यरूशलेम नजानुहोस्, किनभने तपाईँलाई त्यहाँ खतरा सिचुएसन पैदा भएको छ भएर यसरी चाहिँ उनीहरूले के गर्छन्, फकाउँछन्, भन्छन्, रुन्छन्, कराउँछन्, बिन्ती गर्छन्। एकजना पनि छैन त्यहाँ पावललाई जानुहोस् जानुहोस् भन्ने व्यक्ति एकजना पनि छैन। सबैजना मानिसले नजानुहोस् प्लिज, नजानुहोस् प्लिज भनेर भनेको अवस्था छ प्रियजनहरू। हो त्यसैले आज हामी तीनवटा कुराहरू हेर्दछौँ पावलले के गर्दछ। अनि यसरी साथीले रोएर कराएर अनि एकदमै रिक्वेस्ट गरेर नजानुहोस्, नराम्रो सल्लाह हो त्यो, राम्रो सल्लाह, किनभने उसलाई त मेसेडोनियादेखि नै प्रियजनहरू, मेसेडोनियादेखि नै उसलाई थाहा भइसकेको छ कि मलाई यरूशलेममा साङ्ला र सङ्कटमा पारिनेछ, कष्ट र कैदमा पारिनेछ। उसलाई पवित्र आत्माले भनिसकेको छ मेसेडोनियामा हुँदाखेरि नै। अनि त्यसपछि त्रोआसमा आउँदाखेरि पनि त्यही कुरा बताइएको छ। अनि त्यसपछि आएर मिलेटसमा आउँदाखेरि पनि त्यही कुरा भनिएको छ। त्यसपछि आएर यहाँ अहिले आएर कैसेरियामा आउँदाखेरि पनि बाटामा बाटा बाटामा मानिसहरूले भनेका छन्, पवित्र आत्माले भन्दै आउनुभएको छ, विभिन्न ठाउँबाट भनिएको छ, पुष्टि हुँदै आएको छ। अनि अहिले आएर चाहिँ कैसरियामा आएर अगबास भन्ने अगमवक्ताले पनि त्यही कुरा बोलेका छन्। एउटै कुरा धेरैजनासँग बोलेर पुष्टि भइसकेको अवस्था छ। पवित्र आत्माले पावल स्वयंलाई पनि यही कुरो भनेको अवस्था छ, तिमी त्यहाँ जान्छौ भने तिमीलाई के हुनेछ, तिमीलाई कैद र कष्टमा पारिनेछ भनेर चाहिँ भनेको भनै छ। अनि यो किसिमको कुरा पावलले सुनेको सुनै छ। यस्तो अवस्थामा हामी के पर्छौँ? हामी पऱ्यो भने के पर्छौँ भनेदेखि ओहो त्यहाँ त खतरा रहेछ, अहिले जान्न, किनभने परमेश्वरले त्यहाँ खतरा छ भनिसक्नु भएको छ। अनि अब सबैजनाले पनि त्यहाँ त्यस्तो खतरा छ, अगमवक्ताहरूले पनि भनिसकेको छ, म त जान्न भनेर हामी भन्छौँ होला। तर पावलले के गरे हामी हेर्नेछौँ। त्यसकारण आज तीनवटा पोइन्टबाट तपाईँहरूको माझमा बताउन गइराखेको छु। पहिलो पोइन्ट छ, पहिलो पोइन्ट भनेको के हो त भन्दाखेरि यसरी मित्रहरूको सल्लाह गर्नुपर्ने, मित्रहरूको सल्लाहलाई इन्कार गर्नुपर्ने कारणहरूमध्ये पहिलो कारण हो अगमवक्ताको सन्देश अनुसार गर्न। अगमवक्ताको सन्देश अनुसार गर्न। प्रियजनहरू, पुरानो नियमका अगमवक्ताहरूको भावनामा अगबासले पावललाई आइपर्न लागेको खतराको बारेमा आफ्नो सन्देश भने, पवित्र आत्माबाट आएको सन्देश भने। पुरानो नियमका अगमवक्ताहरूले जसरी चाहिँ दाबी गरेर भने त्यस्तै गरी नयाँ नियमका अगबास भन्ने अगमवक्ताले पनि भने। जुन निश्चित खतरा हो भन्ने कुरा चाहिँ एकदमै निश्चित भयो। अब निश्चित रूपमा खतरा आइपर्ने छ यरूशलेममा, चाहिँ के भनेदेखि यरूशलेममा कैद र कष्टले साँच्चै पर्खिरहेको कुराहरू चाहिँ अब त्यहाँ के भनेदेखि थियो छ भन्ने कुरा त्यहाँ सबैलाई चाहिँ निश्चित भएको कुरा आएको छ। प्रियजनहरू, अगबासले पावलको पटुकाले आफ्नो हात खुट्टा बाँधेर भने, यरूशलेमका यहुदीहरूले यो पटुकाको मालिकलाई यसै गरी बाँधेर अन्य जातिहरूको हातमा सुम्पिनेछन्। हेर्नुहोस् है कस्तो किसिमको भएको छ, अन्य जातिको हातमा सुम्पिनेछन्। किन त, किन सुम्पिनेछन् त? यसको रहस्य छ प्रियजनहरू, कारण छ प्रियजनहरू। त्यो एउटा कारण म तपाईँलाई बताउँदछु, रहस्यको रूपमा म एकछिनको लागि राख्दैछु। पटुकाको मालिकलाई यसै गरी बाँधेर अन्य जातिको हातमा सुम्पिनेछन् भनेर उसले घोषणा गरिदियो। अगबासको अगमबाणी सत्य थियो, साँच्चै नै पवित्र आत्माबाट आएको थियो। तर यो वचनमा चाहिँ के थियो भन्दा तिनीहरूको मानवीय इच्छा थपेर पावललाई यरूशलेम नजान बिन्ती गरिरहेका थिए। प्रियजनहरू, एकापट्टि अगबासले परमेश्वरको आत्माबाट बोलिरहेको थियो भने त्यसको विरुद्धमा अब त्यहाँ के भइरहेको थियो त भन्दाखेरि पावलका साथीहरूले के गर्दै थिए, परमेश्वरले जसरी अगबासलेसँग बोल्नु भएको थियो त्यहाँ चाहिँ जान त जा, तर चाहिँ खतरा हुन्छ, नजा भनेको छैन, तिमीलाई त्यहाँ गएपछि यस्तो हुन्छ भनेर चाहिँ भनेको। त्यसकारण नजाऊ भनेको छैन पवित्र आत्माले प्रियजनहरू, खतरा मात्रै देखाइरहेको छ, तयारी मात्रै गरिराखेको छ। तर चाहिँ त्यहाँ चाहिँ के भनेदेखि त्यसको रेस्पोन्समा पावलका साथीहरूले के भनिराखेका छन् त भन्दाखेरि त्यहाँ चाहिँ मानवीय इच्छा देखाइरहेका छन्। परमेश्वरको इच्छा छ तिमी चाहिँ यरूशलेममा गएर बन्धनमा पर, साङ्लामा पर, कैदमा पर, अनि मानिसहरूले त त्यो चाहँदैन नि। अनि तपाईँलाई फलान ठाउँमा हेटौँडामा जाऊ, तिमीलाई त्यहाँ कुटिनेछ, चुटिनेछ, जाऊ त्यहाँ तिमीलाई चाहिँ टाउको फुटाइनेछ, ल जाऊ जाऊ भनेर तपाईँलाई पवित्र आत्माले आएर भन्नुभयो भने तपाईँ के भन्नुहुन्छ? त्यो त पवित्र आत्माले यस्तो कहाँ भन्छ हौ, यो त शैतानले भनेको रहेछ भनेर तपाईँ जान्नुहुन्न नि, होइन? तर पवित्र आत्माले पो भनिरहेछ कि यहाँनिर प्रियजनहरू, पवित्र आत्माले पावललाई तिमी यरूशलेममा जाऊ टाउको फुटाइ माग्नलाई भनेको जस्तै होइन र, तिमी यरूशलेममा जाऊ, तिमीलाई कष्टमा बाँधेर चाहिँ के भने चिसो भुइँमा लडाउँछन्, अनि त्यो लड्नलाई जाऊ, मर्नलाई जाऊ, भएर चाहिँ यहाँ भनिराखेको छ प्रियजन, पटक पटक भनिरहेको छ। त्यस्तो अवस्थामा तपाईँको साथी भए तपाईँलाई के सल्लाह दिन्थ्यो? त्यही त सल्लाह दिन्थ्यो, उसो भए नजाऊ न त, पवित्र आत्माले होइन होला नि त, त्यो त शैतानले तिमीलाई फसाउन लागेको छ भनेर हामी भन्दछौँ। तर यहाँ कहिले पनि यहाँ उसले त्यो कुरो गरेन, किनभनेदेखि उसले पवित्र आत्माकै कुरो गरिराखेको छ कि। अनि यो चाहिँ तर मानिसहरूले भनिराखेका छन्, उसका आफ्ना प्रिय साथीहरूले भनिराखेका छन्, नजाऊ नजाऊ, त्यस्तो चाहिँ दुःख पाउने गरी किन जानु पर्यो, नजाऊ। यो चाहिँ के भनेदेखि मानिसहरूको इच्छा थियो। त्यसकारणले अगबासले भनेको कुरा चाहिँ पवित्र आत्माको इच्छा थियो, परमेश्वरको इच्छा थियो। तर त्यसमा मानिसहरूले आइडिया निकाले। आइडिया के निकाले त भन्दा परमेश्वरको आइडिया भन्दा सुपर आइडिया, परमेश्वरको आइडिया भन्दा राम्रो आइडिया निकालेर पावललाई सल्लाह दिइरहेछन्। के भनेर सल्लाह दिन्छ? ए नजाऊ नजाऊ, जानु हुँदैन, त्यस्तरी मार्नलाई, त्यस्तो साङ्ला र सङ्कटमा पर्नलाई जानु हुँदैन, हुँदै हुँदैन, नजाऊ भनेर रोइलो गरिरहेछन् प्रियजनहरू। तर पावललाई थाहा छ, मसँग परमेश्वरको आत्मा बोलिरहनु भएको छ, मैले जानै पर्छ भन्ने कुराहरू उसले चाहिँ विचार गरिरहेको छ। पावलले त्यो मानवीय सल्लाहलाई मानेको भए पावलले के गरेको हुन्थ्यो? यरूशलेम नगई परमेश्वरको अनाज्ञाकारी मानिसको रूपमा परिचय हुने थियो। पावल आज्ञाकारी मानिसको रूपमा हामी परिचित छौँ नि, परिचय गर्छौँ नि त, अनि पावल जस्तो आज्ञाकारी हुनुपर्छ भनेर भन्छौँ नि। तर त्यो बेलामा साथीहरूको सल्लाह मानेर ल न त ल जान्न, किन त्यहाँ मर्न जानु, राम्रै सल्लाह देऊ भनेर भनेको भए त या के हुन्थ्यो त भन्दा पावल चाहिँ यस्तो एउटा व्यक्ति हो जसले परमेश्वरको इच्छाको विपरीत चल्ने व्यक्ति हो भनेर हामी चिन्थ्यौँ र उसले सायद यो कुनै पुस्तकहरू पनि लेख्न सक्ने थिएन र सायद उसको कुरा नेगेटिभ रूपमा चाहिँ के भनेदेखि बाइबलमा के भने हुन्थ्यो होला। तर प्रियजनहरू हेर्नुहोस् है, सानो कुराले गर्दा पावल पावल भएको छ। सानो कुराले गर्दा पावल परमेश्वरको नजिकको व्यक्ति कहलाइएको छ। सानो कुराले गर्दा पावललाई चाहिँ परमेश्वरको प्रेरितको रूपमा कहलाइएको छ। त्यो सानो कुरा के हो त? यहाँनिर टर्निङ पोइन्ट हामी देख्न सक्दछौँ कि यरूशलेममा गइसकेपछि उनीहरू त अब यरूशलेमको नजिकै छन्, कैसरिया भनेपछि त त्यसपछि आएर उनीहरू त यरूशलेमको नजिक छन्, ल म जान्न भनेको भएदेखि त के हुन्थ्यो त भन्दाखेरि उसको पहिचानै फरक हुन्थ्यो प्रियजनहरू। अनि किन त उनले अगबासले भनेको कुरा किन पत्याउनु पर्यो त भन्दा अगबास चाहिँ को थियो त भनेर हामीले हेर्दा प्रेरितको 11:28 गएर हामीले हेऱ्यौँ भने अनि अगबास को भन्ने कुरा त्यहाँ हामीले अब योभन्दा अगाडि हेरिसकेका छौँ। यहाँ लेखिएको छ प्रेरितको 11:28 तिनीहरूमध्ये अगबास नाउँ भएका एकजना खडा भएर सारा संसारमा ठुलो अनिकाल पर्न आँटेको छ भन्ने पवित्र आत्माद्वारा भविष्यवाणी बोले। त्यो अनिकाल क्लौडियसको शासनकालमा पर्यो। भन्नुको मतलब यस्तो व्यक्ति थियो, योभन्दा अगाडि नै पनि बोलिसकेको छ, उसले बोलेको कुरा ठ्याक्क मिलिसकेको छ, अनिकाल पर्छ भन्ने कुरा परिसकेको छ। त्यही अगबास भन्ने त्यही अगमवक्ता यहुदाबाट कैसरिया भन्ने ठाउँमा जहाँ पावल बसेको छ त्यहाँ काम विशेषले गए, अर्थात् परमेश्वरले उसलाई त्यहाँ बोल्न लानुभयो। अनि बोल्न लानुभयो त त्यहाँ पावललाई चेतावनी दिन लानुभयो अथवा पावललाई चेक गर्न लानुभयो, पावललाई जाँच्नलाई परमेश्वरले लानुभयो। नजा नजा भन्ने सन्देश जस्तो गरेर अगमवक्ताले त्यहाँ गएर भनेर पावल के गर्दछ भनेर पावलको विश्वासको जाँच गर्नको लागि त्यो कुरा बोल्नको लागि लानुभयो। फेरि पावलका आफ्ना साथीहरूले पनि नजा नजा भनिराखेको छ परमेश्वरले। त्यहाँनिर आएर पनि परमेश्वरले ती साथीहरूलाई प्रयोग गरेर उसको विश्वासको जाँच र समर्पणताको जाँचलाई जाँच गर्नको लागि परमेश्वरले यसरी प्रयोग गरिरहनु भएको छ कि पावललाई अब पूर्ण रूपमा तयार गर्नलाई परमेश्वरले यो काम गरिरहनु भएको कुरा पावललाई थाहा भएको छ। प्रियजनहरू, प्रेरित 11:12 के देखाउँछ भनेदेखि लुका र पावलका सहयात्रीको पनि पावललाई यरूशलेम नजान मनाउन खोजेको भन्ने कुराहरू हामी कसरी थाहा पाउँछौँ त भन्दा त्यहाँनिर भनिएको छ 12मा, हामीले माथि हेरिसकेका छौँ। हामीले के भनेको छ, हामी र त्यहाँका मानिसहरूले जम्मैले फेरि हामी र त्यहाँका मानिसहरूले उनीसँग बिन्ती गर्यौँ। यहाँनिर कस्तो छ, हामी र त्यहाँका मानिसहरूले, हामी र त्यहाँका मानिसहरूले के गरेको छ त बिन्ती गरेको कुराहरू छ प्रियजनहरू। यो कुरा सुनेर अथवा अगबासको कुरा सुनेर हामी र त्यस ठाउँका मानिसहरू मिलेर एकजुट भएर पावलको छेउमा आएर के भन्दैछ भने प्लिज प्लिज नजानुहोस्, यरूशलेम नजानुहोस् भनेर तपाईँको भलाइको लागि हामी भन्दैछौँ भनेर उनीहरूले रिक्वेस्ट गरिरहेछन्। के गरिरहेछन्? बिन्ती भाव गरिरहेछन्। हात जोडेर घुँडा टेकेर पावलको अगाडि, भनौँ न बिन्ती भनेको त्यो घुँडा कि टेकेनन् थाहा छैन, तर चाहिँ के त पावलले दिएको जवाफबाट हामी थाहा पाउँछौँ कि उनीहरूले साधारण रिक्वेस्ट गरेको होइन। यहाँ भनेको छ पावलले के भनेको छ भने रोएर तिमीहरू यसरी रोएर मेरो मनलाई किन छिया छिया पार्छौ? अर्थात् के भनेदेखि यस्तो किसिमले भनेका छन्, रोएर भनेका छन्, कराएर भनेका छन्, बिन्ती गरेर भनेका छन्, सबैजना क्वाँ क्वाँ रोएका होलान् अनि पावलको मनलाई छिया छिया बनाएका होलान्, पावललाई पनि रोएका होलान्, नजाऊ र नजाऊ भनेर रोएका। कस्तो एउटा माहौल तपाईँ कल्पना गर्नुहोस्। पावलले भन्दैछ तपाईँहरू मेरो मनलाई छिया छिया पार्दै हुनुहुन्छ, मेरो मनलाई छिया छिया पार्दै हुनुहुन्छ, नजाऊ भनेर। कसरी छिया छिया पार्यो होला? रोएर, यसरी रोएर भने कसरी रोएर त भन्दा एकदम मनलाई छिया छिया हुने गरेर रोएर। तपाईँको मान्छे कोही मरेको ठाउँमा मान्छेहरू उनीहरूको आफन्त मान्छेहरू रोएको हुन्छ, अनि त्यो उनीहरूको रोएको सुनेर नै आफ्नो मन छिया छियाबाट टुक्रा टुक्रा भएको जस्तो लाग्छ। अनि नत्र भने साधारणतया मान्छेहरू रुँदाखेरि मान्छेहरू रुँदैन, तर कोही कोही त छ। तर यहाँनिर हामी हेऱ्यौँ भनेदेखि उनीहरूले यस्तो किसिमको रिक्वेस्ट गरेका छन् के भनेदेखि उनीहरू म नजाऊ भनेर भनिराखेका छन्। अनि पावलले भनिरहेछ मेरो मन छिया छिया भइराखेको छ, तपाईँहरूले यस्तो किसिमले गर्दा, यसरी रोएर मलाई रिक्वेस्ट गर्दा, बिन्ती भाव गर्दा, नजाऊ भन्दा मेरो हृदय रोइराखेको छ, मेरो हृदय छिया छिया पारिराखेको छ, यसरी छिया छिया मेरो हृदय नपारिदिनुहोस्, मैले जानु नै पर्नेछ भनेर उसले पावलले चाहिँ भनिराखेको अवस्था छ। यस विषयमा पावलले धेरै भविष्य सूचक शब्दहरू पनि पाइसकेका छन्, जस्तो कि भविष्यवाणीको साथमा परमेश्वरको चलन के हो त भन्दाखेरि भविष्यवाणी पुरा हुन्छ हुँदैन, परमेश्वरको योजना हो होइन, परमेश्वरको चाहिँ के भनेदेखि भनेको हो होइन भन्ने कुरा थाहा पाउनको लागि धेरैतिर एउटा पुष्टि हुन्छ प्रियजनहरू। जस्तो यहाँ हामीले हेरौँ, परमेश्वर अघि मैले भनेको जस्तो प्रेरितको 20:22-23 पनि, अनि त्यो टुरोसमा पनि प्रेरितको 21:4 हामीले हेऱ्यौँ भने अहिले सिजरियामा पनि ठाउँ ठाउँमा मेसेडोनियादेखि ठाउँ ठाउँमा पावललाई परमेश्वरले आफैले पनि भनिरहनु भएको छ, पवित्र आत्माले मानिसहरूद्वारा पनि बोलिरहनु भएको छ। के बोलिरहनु भएको छ, के भइराखेको छ त्यहाँ सन्देश, यो पावललाई दिएको सन्देश के छ, यो आजदेखि हामीले भनेको होइन नि त। पावल त्यहाँबाट हिँडिसकेपछि यरूशलेममा पुग्दा ऊ चाहिँ साङ्ला र सङ्कटमा पर्नेछ भनेर चाहिँ त्यो किसिमको दर्शन प्राप्त भइसकेको छ। दर्शन मात्रै प्राप्त भएको होइन, तर मानिसहरूले पनि विभिन्न अगम वक्ताहरूले पनि त्यसलाई पुष्टि गरिसकेका छन्, अरूहरूले पनि घटनाक्रमहरूले पनि पुष्टि गरिसकेको छ। त्यसकारणले यो पक्का पनि परमेश्वरको चलन चाहिँ के हो त भन्दाखेरि तपाईँलाई परमेश्वरको कुनै इच्छा छ भने सबैतिरबाट त्यो कुराको माहौल मिल्दछ, सबैतिरबाट पुष्टि हुँदछ प्रियजनहरू। अनि तपाईँको मनमा परमेश्वरले बोल्नु भएको छ भने त्यस्तो पुष्टि अर्कोले गरिदिन्छ, आएर अर्कोले गरिदिन्छ, अर्कोले गरिदिन्छ। यहाँनिर तपाईँले अनुभव गर्नुभएको होला, ओहो मलाई परमेश्वरले यस्तो यस्तो भन्नुभएको मैले अनुभव गरेको छु पवित्र आत्माले। अनि एकजना आएर त्यही कुरो बताउँछ तपाईँलाई, अर्को आएर अर्को कुरो, अर्को मान्छे आएर पनि त्यही कुरो बताउँछ तपाईँलाई। भनिसकेपछि ओहो हो रहेछ, मैले सोचेको कुरा हो रहेछ, यस्तो रहेछ हामी भन्छौँ नि। हो त्यो नेरी आएर हामी के भने प्रायः जसो परमेश्वरको चलन के हुन्छ भनेदेखि उहाँ जसरी बोल्नुहुन्छ तपाईँसँग त्यो कन्फर्म बोल्नको लागि उहाँले अरू पनि मान्छे पठाउनुहुन्छ, त्यो कुरा नै सेम कुरा तपाईँसँग बोल्नलाई पठाउनुहुन्छ। अनि तपाईँले भन्नुहुन्छ कि यो कुरो अरूले पनि भनेको छ, यो कुरो फलानाले पनि भन्यो, फलानाले भन्यो, अगमवक्ताले पनि भन्यो, यो गरो प्रार्थना गर्दा पनि आयो, अनि यो कुरा सपनामा पनि आयो, यता पनि आयो, यता पनि आयो, उता विपनामा पनि आयो, अनि उता पास्टरज्यूले पनि त्यही भन्नुभयो, आजको वचनले पनि त्यही भन्दैछ, अनि यो त परमेश्वरले मसँग बोलेको हो रहेछ भनेर तपाईँ त्यो कुरा चाहिँ परमेश्वरले एकदम इम्पोर्टेन्ट कुरा, अर्जेन्ट कुरा, नभइकन नघट्ने कुरा तपाईँलाई परमेश्वरले यसरी पनि पुष्टि गरेर देखाउनुहुन्छ। यहाँ जुन कुरा पावललाई पुष्टि गरेको छ प्रियजनहरू। तर यहाँनिर पावलले चाहिँ के भनिरहेछ त भन्दाखेरि म अगमवक्ताको सन्देश अनुसार गर्न के छु त भन्दा तत्पर छु। म अगमवक्ताको सन्देश अनुसार गर्न तत्पर छु। यसको मतलब साथीहरूको सल्लाहलाई इन्कार किन गरिँदो रहेछ? पहिलो कुरा अगमवक्ताको सन्देश अनुसार गर्न। अगमवक्ताले पवित्र आत्माबाट बोलेको छ, अब परमेश्वरको इच्छा नै त्यही छ भने म किन नगरौँ अगमवक्ताको सन्देश अनुसार गर्नलाई। यसको मतलब के त भन्दाखेरि अगमवक्ता भनेको के हो? चर्चको के भने अगुवा हो। अगुवा भनेको के हो त भन्दा पास्टर अथवा अगुवा अथवा लिडर अथवा एल्डर हुन सक्छ।
उसले वचनद्वारा भन्न सक्छ, परमेश्वरको के भनेदेखि वचन पवित्र आत्मामा भरिएर भन्न सक्छ। परमेश्वरको वचनमा तपाईँलाई आज यो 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 भनेको हुन सक्छ। प्रियजनहरू, कतिजना तपाईँहरूलाई पनि साथीहरूले यता जाउँ र उता जाउँ भनेर हिजो भनिराखेको होला। आज चाहिँ के भने उसको कुरा इन्कार गर्ने कि स्वीकार गर्ने कुरामा तपाईँ दोधार हुनुहुन्छ होला। अब आज तपाईँलाई त त्यस्तो व्यक्ति तपाईँलाई हुनुहुन्छ भने त्यो वचन तपाईँको लागि हो। त्यस्तो व्यक्ति तपाईँ हुनुहुन्न भने भोलिका दिनहरूमा त्यो सिचुएसन आउन सकेको अवस्थामा यो वचन तपाईँको लागि हो। किनभने यो वचनले तपाईँलाई भन्दछ, मेरो आफ्नो प्रिय मित्रहरूले दिएको असल सल्लाहलाई पनि कुन अवस्थामा मैले इन्कार गर्नुपर्छ भने परमेश्वरको वचन अनुसार बोल्ने जुन चर्चको अगमवक्ता अथवा पास्टर अथवा चाहिँ के भनेदेखि अगुवाले वचनबाट बोलिएको कुरा तपाईँको लागि हुन सक्छ। त्यसकारण परमेश्वरको वचन अनुसार गर्न, यानि कि अगमवक्ताको सन्देश अनुसार गर्न, अर्थात् परमेश्वरले दिएको वचन अनुसार, परमेश्वरको वचनको अनुसारको आज्ञा अनाज्ञाकारी नहुन अनि यो किसिमले गर्नुपर्छ। त्यस कारणले गर्दा तपाईँको साथीले भनेको कुरा भन्दा त परमेश्वरको वचनले भनेको कुरा ठुलो हो नि त। त्यस कारणले गर्दाखेरि पावलले भन्दैछ म यो गर्नुपर्छ, जानै पर्छ। त्यसकारण पहिलो कुरा के रहेछ? वचन अनुसार। तपाईँको खुसीले हुँदैन, वचनले तपाईँलाई के भन्दैछ, होइन कि परमेश्वरले के भन्दै हुनुहुन्छ त्यो अनुसार चल्नु को लागि आफ्ना प्रिय मित्रहरूले भनेको सल्लाहलाई पनि इन्कार गर्नुपर्ने अवस्था आउँदछ प्रियजनहरू। दोस्रो कारण के हो त? दोस्रो चाहिँ कारण के हो त आफ्नो सल्लाह दिने मानिसहरूको सल्लाहलाई इन्कार गर्नुपर्ने? यहाँ दोस्रो कारण छ जिउँदो बलि हुन तयार हुन। जिउँदो बलि हुन तयार हुन अथवा जिउँदो बलिको रूपमा प्रस्तुत हुनलाई तयार छु म। जिउँदो बलि प्रियजनहरू, जसरी रोमीको पुस्तकले भन्दछ जीवित बलि, रोमीको पुस्तकको 12 अध्यायमा हामीले पढ्छौँ नि, जीवित बलिको कुरा गर्छौँ। पावलले भन्दैछ, पावलले के भन्दैछ कि भनेदेखि म प्रभु येशूको नाउँको लागि यरूशलेममा बाँधिन मात्र होइन, मर्न पनि तयार छु। बाँधिन मात्र होइन, मर्न पनि तयार छु। प्रियजनहरू, हिजो अस्ति हाम्रो एकजना दाई हुनुहुन्थ्यो सुसमाचार सुनाउने हामीलाई, अहिले अमेरिकामा हुनुहुन्छ, मोहन दाई भन्ने हुनुहुन्छ। अनि त्यसपछि आएर उहाँले भन्नुहुन्थ्यो, अनि पोरपरारे तालिम हुँदाखेरि मैले तिमीसँगै बसेर तालिम लिँदै थिएँ, त्यो कोरियनहरूसँग तालिम लिँदै थिएँ। त्यो बेला चाहिँ अनि कोरियनले मलाई भनेको थियो, कोही मान्छे प्रभु येशूको लागि अहिले नै मर्न तयार छु, अहिले नै म बरु प्रभु येशूको लागि मर्न तयार छु भनेर कोही मान्छे छ यति हजारौँ मानिसहरूको बिचमा हात उठाउनुहोस् भन्दाखेरि मैले हात उठाएको होइन र भनेर त्यो दाइले मलाई हिजो पनि भन्दै हुनुहुन्थ्यो, हो दाइ हो। अनि उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ, अनि उहाँ त्यस्तै सङ्कटमा हुनुहुन्छ अहिले। तर पनि उहाँले भन्नुहुन्छ, यो सङ्कटका त के सङ्कट हो र, म अहिले नै मलाई कसैले मार्न आउँछ भने पनि प्रभु येशूको खातिर म खुसी खुसी मर्न तयार छु। प्रियजनहरू, आज कति मानिसहरू धर्म परिवर्तनको लागि कुदेका छन्, धर्म परिवर्तन गरेर धर्म परिवर्तन गर्दै गर्दा पास्टर भएका छन्, अगुवा भएका छन्, अध्यक्ष भएका छन्, सदस्य भएका छन्, हुकुम गर्ने भएका छन्, हैकमवादी भएका छन्, सङ्गठनहरू चलाउने भएका छन्। के को लागि? आफ्नो पद, पावर, पपुलारिटी, पैसा आदि इत्यादिको लागि। तर प्रियजनहरू, मानिसहरू कम्ती भेटिन्छ जो परमेश्वरको लागि मर्न तयार हुने मानिसहरू। प्रियजनहरू, मैले हिजोको कुराहरू अलिकति म गर्न चाहन्छु फेरि पनि। हामी जब फिलिपिन्समा थियौँ, परमेश्वरमा म फिलिपिन्सको लागि यस्तो प्रार्थना गर्दै थिएँ, अनि त्यसपछि आएर परमेश्वरले त्यो ठाउँमा जा भन्नुभयो जुन ठाउँमा जानलाई फरेनरलाई एकदम खतरा हुन्थ्यो। मेरो क्याम्पसले पनि मलाई पठाउनलाई चाहेको थिएन, अनि तर चाहिँ उसले भनेको थियो त्यहाँ तिमीलाई गएपछि मार्छ भनेर। अनि त्यसपछि हामी दुवैजना गयौँ। तर कसरी गयौँ त भन्दाखेरि मैले यसो भने, यी साथीहरूले पनि भनेका थिए, नेपाली साथीहरूले मात्रै होइन, फिलिपिनो साथीहरूले मात्र होइन, क्याम्पस प्रमुखले मात्र होइन, धेरै सबै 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 मानिसले भनेका थिए जा भनेर भन्ने कोही पनि थिएन प्रियजनहरू। तर मैले भनेको थिएँ सबैलाई एउटै कुरा, म फर्केर आउनेछु। हिजो पनि मैले त्यही शब्द दोहोऱ्याएको थिएँ, म फर्केर आउनेछु, जिउँदो या मुर्दा, दुईटा मध्ये एउटा पक्का हुनेछ, या त बाकसमा या त बसमा, या त बाकसमा या त बसमा। यानि कि आउँदा त प्लेनमै आइयो, कसैले हामीलाई प्लेनमै पठाइदिनु भयो, तर चाहिँ जाँदा साह्रै दुःख पाएर गइयो, किनभने त्यो अब पैसा थिएन, विद्यार्थी मान्छे। परमेश्वरले त्यो किसिमले चलाउनु भएको थियो। दुःख कष्ट गर्दै गर्दै गएका थियौँ। मानिसहरू मरेको मानिस चाहिँ के भनेदेखि लास बोक्ने गाडीमा हामी गएका थियौँ पछि गएर। अनि त्यति गर्दाखेरि पनि हामी खुसी नै थियौँ। त्यहाँ ठुला ठुला कामहरू परमेश्वरले 15 दिनमा 5 ठाउँमा परमेश्वरले 15 दिनमा 5 ठाउँमा परमेश्वरले चाहिँ चर्च प्लान्टिङका कामहरू गर्नुभयो, धेरै ठुला ठुला कामहरू गर्नुभयो, अचम्मका कामहरू गर्नुभयो। अनि मैले त्यहाँ भनेको थिएँ, म धन्दा नमान साथीहरू हो, मलाई यस्तो किसिमले बोलाउनु भएको छ परमेश्वरले, म आउँछु फर्केर, ग्यारेन्टी आउँछु, या त बाकसमा या त बसमा, अर्थात् या त जिउँदा या त मुर्दा म आउनेछु, अनि यही कलेजमा आउनेछु, अनि त्यसपछि म मेरो देश नेपाल फर्किनेछु। मेरो मिसन यति नै होला सायद भनेर मैले यसो भनेको थिएँ प्रियजनहरू। अनि मेरो समर्पणतालाई देखेर, मेरो जिद्दीपनलाई देखेर, यहाँनिर जिद्दीपन भन्ने शब्द मैले प्रयोग गरेको छु, किनभने यहाँ वचनमा पनि त्यस्तै त्यस्तै शब्द प्रयोग गरिएको छ। किन त भन्दाखेरि हाम्रो तर पावलले जवाब दिए, तिमीहरू रोएर मेरो मनलाई छिया छिया पार्छौ, किनकि प्रभु येशूको नाउँले तिमी निम्ति कैदमा पर्नु मात्र होइन, तर म यरूशलेममा म मर्न पनि तयार छु भन्दाखेरि तिनलाई मनाउन नसक्दा, हेर्नुहोस् है, मनाउन नसक्दा भन्ने शब्द छ नि त। त्यस्तै त्यहाँ पनि मलाई मान्छेले मनाउन नसक्दा, यतिसम्म कि क्याम्पसको प्रमुखले नै पुरै चाहिँ नि मसँग आएर प्लिज प्लिज यो कुरा चाहिँ बल नगर भनेर भन्दाखेरि पनि मैले प्लिज प्लिज बरु म कलेजै छोडिदिन्छु, म त्यहाँ जान्छु है जान्छु भनेर जबरजस्ती किसिमको कुरा गर्दाखेरि मनाउन नसक्दा, अनि उनीहरूले पनि विचार गरेछन् यो परमेश्वरको इच्छा रहेछ क्या र जान देऊ भनेर चाहिँ उनीहरूले मलाई रिलिज गरेका थिए प्रियजनहरू। त्यस कारणले गर्दा आज पावलको जस्तो जिउँदो बलिको रूपमा तयार हुनको लागि हामीहरूले हाम्रा साथीहरूले गरेको जुन प्रकारको सल्लाह छ, दिएको जुन असलै सल्लाह छ, त्यो असल हो कि परमेश्वरकोमा म जीवित बलि, परमेश्वरको सेवाको लागि मलाई मारिन्छ, मलाई कैदमा पारिन्छ, मलाई सङ्कटमा पारिन्छ भन्ने कुरा त्यहाँ जुन प्रकारको भए तापनि म चाहिँ के गर्छु त? अब मानिसहरू कति आज मलाई फुर्सद छैन, म आज सुसमाचार सुनाउन जाँदिनँ, आज म चर्चमा जाँदिनँ, किनभने आज मलाई नुहाउन हिजो भ्याइनँ, आज मैले थोरै अलिकति के काम गर्नुपर्ने छ र नुहाइधुवाइ गर्नुपर्ने छ, आज म चर्चमा जान्न, यस्ता किसिमका बहाना गर्ने मान्छेहरूले जिउँदो बलि हुनलाई तयार हुने कुरा कहिले सोच्न सक्छ? तर प्रियजनहरू, तपाईँ हामीले सोच्नुपर्छ। त्यसैको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। प्रियजनहरू, परमेश्वरले हामीलाई बोलाउनु भएको छ। आज हामीले के भनेदेखि रोमीको 12 अध्यायले भन्दछ, तिमी जीवित बलिको रूपमा परमेश्वरमा अर्पित हौ भनेर भनिएको छ। भनेपछि हामी संसारको लागि किन कुद्ने? संसारका मानिसहरूले दिएको सांसारिक कुराहरू पनि त असल हुन्छ त नि सल्लाह। प्रियजनहरू, तपाईँलाई कसैले सल्लाहमा हेर्नुहोस् है, कस्तो कस्तो खतरा खतरा सल्लाह हुन्छ हेर्नुहोस् है। ल तिमी हामी चाहिँ के गरौँ, यहाँ मान्छे चाहिँ एउटा के भनेदेखि मेरो मान्छे बिरामी छ, उसलाई चाहिँ एकदम घुँडा टेकेर प्रार्थना गर्नुपर्ने छ, आज घुँडा टेकेर प्रार्थना गरौँ न, परमेश्वरले त्यही बताइरहनु भएको छ मलाई भनेर तपाईँले कसैलाई भन्नुभयो, कसैले भन्यो तपाईँलाई त्यो मान्छे बिरामी छ, अनि तपाईँको मनमा पनि परमेश्वरले त्यही भन्नुभएको छ, यसलाई प्रार्थना गर्दै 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 भन्नुभएको छ। तर चाहिँ तपाईँलाई चाहिँ अर्को साथीले भन्दैछ, यो प्रार्थना त भरे आएर गरौँला न, अहिले मान्छे मरिहाल्छ र क्यारल खेल्ने समय छ, क्यारल खेल्न जाउँ भनेर भन्दाखेरि कुन चाहिँ सल्लाह असल हो त? क्यारल खेल्न जाने नै सल्लाह हो, किनभने धुम धमाकासँग नाच्न पाइन्छ, त्यहाँ मजासँग साथीहरूसँग बसेर हिँड्न पाइन्छ, त्यहाँ खान पाइन्छ, मिठो मिठो नयाँ नयाँ अनुभव गर्न पाइन्छ। यता त कहाँ घुँडा टेकेर प्रार्थना गर्नु, यो त पछि टेकुला न घुँडा। तपाईँ के गर्नुहुन्छ त भन्दाखेरि तपाईँ क्यारल खेल्न जानुहुन्छ, यता बिरामीलाई घुँडा टेकेर प्रार्थना गर्न बस्नुहुन्न, किनभने योभन्दा त्यो असल तपाईँलाई सल्लाह लाग्छ। दुवै राम्रो सल्लाह हो, तर दुईटा मध्ये छान्न सक्नुपर्छ प्रियजनहरू। तपाईँले अब उता पनि परमेश्वरकै काम हो, यता पनि प्रार्थना परमेश्वरकै काम हो। तपाईसँग बोल्दै हुनुहुन्छ परमेश्वर, यहीँ बसेर प्रार्थना गर, अनि अब तपाईँको बिरामीको मान्छेले पनि भन्दैछ प्रार्थना गरिदिनुहोस्, अनि त्यसपछि तर तपाईँको अर्को साथीले भन्दैछ त्यो पछि गरौँला, क्यारल खेल्न जाउँ। कुन चाहिँ हो त सल्लाह राम्रो? प्रियजनहरू, अब आफ्नो आत्मामा परमेश्वरले बोलेको कुरा बुझ्नुहोस् र जिउँदो बलिको रूपमा तयार हुनुहोस्। के कुरा त्याग्नु पर्ने हो त्यो त्याग्नुहोस् प्रियजन हो। पावलले यहाँ यसै गरेका छन् कि प्रभु येशूको नाउँको लागि यरूशलेममा बाँधिन मात्र होइन, म मर्न मात्रै तयार छु भनेर भनिएको छ। पवित्र आत्माले भविष्यवाणी गरेको खतराको बावजुदमा यरूशलेम जानको लागि पावलले जिद्दी गरेको कुराहरू छ प्रियजनहरू। तर आज्ञाकारी हुनुको यो प्रतिक्रिया, यो जिद्दी चाहिँ के हो त भन्दा आज्ञाकारी हुनको लागि जिद्दी भएको। प्रियजनहरू, परमेश्वरको आज्ञाकारी हुनको लागि जिद्दी हुनु एकदमै बाइबलीय हुन्छ प्रियजनहरू। पावलले यही कुरा गरेको छ कि म आज्ञाकारी हुनुपर्छ, म जीवित बलिको रूपमा त्यहाँ तयारी हुनुपर्छ, म बाँधिन त के मारिन पनि म तयार छु प्रभु येशूको खातिर भनेर चाहिँ उसले भनिराखेको छ। उनको हृदयमा, पावलको हृदयमा आएको पवित्र आत्माको आदेशको आज्ञाकारी हुनु नै पावलको लक्ष्य थियो। उनी यरूशलेम जानको लागि आत्मामा बाँधिएका थिए, बाध्य भएका थिए भनेर हामीहरू चाहिँ प्रेरितको 19:21 र अनि 20:22 बाट हामीले थाहा पाएका छौँ प्रियजनहरू। पवित्र आत्मामा बाध्य भएर, बाँधिएर म जसरी पनि के भने थुमालाई जसरी चाहिँ बलि गर्नको लागि बाँधेर घिसारेर लगिन्छ, डोर्याएर लगिन्छ, त्यस्तै गरी मलाई त्यो नदेखिने पवित्र आत्मा रूपी डोरीले बाँधेर मलाई तानिराखेको छ। अनि मैले फिलिपिन्समा पनि त्यही भनेको थिएँ, मेरो प्रिन्सिपललाई मैले मनाउन नसक्दाखेरि म रोएको थिएँ। अनि त्यसपछि मैले उहाँलाई भनेको थिएँ, तपाईँलाई थाहा छैन सर, तपाईँलाई थाहा छैन, मैले कति महिनादेखि प्रार्थना गर्दै थिएँ, तर मलाई यो कठालोमा समातेर पवित्र आत्माले घिसारिराखेको मलाई अनुभव भइराखेको छ। तपाईँको शक्ति ठुलो कि परमेश्वरको शक्ति ठुलो? म के गरौँ? म जान्छु, बरु यो कलेजै छोडिदिन्छु, पढ्नै छोडिदिन्छु, त्यहाँ गएर सुसमाचार सुनाउँछु, नेपाल फर्किन्छु, मलाई अब केही मतलब छैन। मैले सब त्याग दिएँ। तर चाहिँ मैले पढ्नको लागि ठुलो कोसिस गरेर गएको मान्छे, अनि त्यसरी त्याग दिएँ प्रियजन। मलाई एकदम झलझली ती दिनहरू याद हुन्छ। अनि जो ठाउँमा हामी पुग्यौँ त्यो ठाउँमा पछि अनि तिनीहरूले नेपाली भनेको यस्तो हुँदो रहेछ भनेर पहिलोचोटि देखेको भनेर कुरा पनि गरेको थिए। मिसनरी भनेको यस्तो काम गर्दो रहेछ भनेर कसरी परमेश्वरले काम गर्नुभएको त्यो बेलामा भने जहाँ जहाँ पाइला राखो त्यहाँ त्यहाँ सफलता, जहाँ जहाँ पाइला राखो त्यहाँ त्यहाँ मण्डली स्थापना। प्रियजन, जहाँ जहाँ खेल खेलेको ठाउँमा पनि, बास्केटबल खेलेको ठाउँमा पनि गएर, बास्केटबलमा गएर चाहिँ मलाई याद छ, च्याप्प बास्केटबल समातेर अनि त्यसपछि सबैलाई खेलाडीलाई वरिपरि राखेर सुसमाचार सुनाएको, बास्केटबलै खेल्न बन्द पनि भएको त्यो बेलामा एकछिनको लागि। अनि त्यहाँ चाहिँ समुद्र सतह, समुद्रको उसमा एकजना हाम्रो मुस्लिम भाइ हुनुहुँदो रहेछ, तर गोरे, उहाँ चाहिँ मुस्लिम बन्नुभएको क्रिस्चियन बाट। अनि उहाँलाई पनि मैले भने, म चाहिँ तपाईँको लागि तपाईँलाई 10 मिनट कुराकानी गर्न चाहन्छु, म यति टाढाबाट आएको हुँ भन्दाखेरि 10 मिनट त टाइम छैन, 5 मिनट कुरा गर्नुहोस् ल भनेर ऊ एउटा झुलोमा झुलिराखेको थियो त्यहाँ समुद्रको सतहमा। अनि मैले उभिएर कुराकानी गरेँ, अरू साथीहरू पनि मेरा हुनुहुन्थ्यो त्यहाँ चर्चबाट गएका। अनि त्यसपछि आएर त्यहाँ कुराकानी गर्दै गर्दै गर्दाखेरि चाहिँ के भने 1 घन्टा त मैले बोलेको थाहै पाएन, त्यो उसले पनि 1 घन्टासम्म परमेश्वरको वचन सुनेको थाहै पाएन प्रियजनहरू। अनि उसले भन्थ्यो ओहो भनेर चाहिँ त्यो परमेश्वरको काम भनेको यस्तो किसिमले परमेश्वरको लागि जिउँदो बलिको रूपमा तयार हुनु आवश्यक छ प्रियजनहरू। र चाहिँ के प्रेरितको 2:44 पनि के भन्छ भने उहाँलाई परमेश्वरको मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो, किनकि येशूको अधीनमा उहाँ भइरहनु असम्भव थियो। क्या येशूको होइन, मृत्युको। अनि उहाँलाई भनेको मतलब के भनेदेखि उहाँलाई परमेश्वरकोले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो, किनकि मृत्युको अधीनमा रहनु उहाँ र अधीनमा उहाँ अथवा येशू भइरहनु असम्भव थियो। भनेको मतलब के हो त? पीडा भनेपछि के आयो? प्रभु येशूलाई पनि पीडा आएको थियो, तर प्रभु येशूलाई आएको पीडालाई परमेश्वर पिताले सधैँ राखिरहनु, पीडा दिइरहन सक्नु भएन। उहाँले जीवित मृत्युबाट जीवित पारेर आनन्दमा लानुभयो प्रियजनहरू। त्यस्तै हामीले पनि यो संसारमा हुँदाखेरि कति मृत्यु, कति दुःख पाउँछौँ, कति पीडा हुन्छ, त्यो पीडालाई सबैलाई वास्ता नगरिकन परमेश्वरमा जीवित बलिको रूपमा हामी परमेश्वरमा समर्पित भयौँ भने केही दिन मात्र पीडा हुन्छ, त्यसपछि शान्तिमा परमेश्वरले लगिहाल्नुहुन्छ प्रियजनहरू। यूहन्ना 15:21 के भन्छ भने तर तिनीहरूले यी सब कुरा मेरो नाउँको खातिर तिमीहरूलाई गर्नेछन्, किनभने तिनीहरूले मलाई पठाउनेलाई चिन्दैनन्। अर्थात् संसारले, साथीहरूले पनि तपाईँलाई भन्नेछन् कि यो जीवित बलि भनेको के हो, बुझ्दैनन्, बुझेर पनि तपाईँलाई त्यसबाट हटाउन खोज्दछन् प्रियजनहरू। शत्रुले पनि हटाउन खोज्छ। यसको मतलब संसारमा भएको राम्रो नराम्रो, असल खराब सबै साथीहरूले तपाईँलाई के गर्नेछ त भन्दा प्रभु येशूलाई जसले चिन्दैन, नचिनेर अथवा चिनेर पनि नचिने जस्तो गरेर अथवा तपाईँलाई धेरै प्रेम गरेर परमेश्वरको इच्छा अनुसार चल्नको लागि तपाईँलाई उत्साह नै दिँदैनन्, उत्साह नै दिँदैन। किन? जस्तो यहाँ पावललाई पनि हामीले हेऱ्यौँ भने पावललाई उत्साह जाऊ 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 भनेर उत्साह कसले दिएको छ? तर त्यहाँ लुका पनि छ, त्यहाँ मिसनरीहरू पनि छन्, तर चाहिँ परमेश्वरको इच्छा अनुसार भन्दा पनि पावलको ज्यानको उनलाई बढी फिक्री भएको कुराहरू हामी पाउँदछौँ। तर पावललाई ज्यानको फिक्री होइन, तर उसलाई चाहिँ जीवित बलि हुने कुरामा फिक्री भइरहेको थियो प्रियजनहरू। आज हामी पनि परमेश्वरको लागि सबै कुराहरू, सर सल्लाह, राम्रा राम्रा सल्लाहहरू सब त्यागेर परमेश्वरमा हामी जीवित बलिको रूपमा म प्रस्तुत भएको छु कि छैन। यो कुराले चाहिँ हामीले हाम्रा आफ्ना मित्रहरूले गरेको सल्लाहहरूलाई पनि इन्कार गरेर हामी परमेश्वरको लागि जीवित बलिको रूपमा अगाडि बढ्नु पर्दछ। प्रियजनहरू, प्रेरितको 9:16 के भन्छ? किनकि मेरो खातिर, मेरो नाउँको खातिर तिनले कति कष्ट भोग्नुपर्छ सो म तिनलाई देखाउँछु। परमेश्वरले, प्रभु येशूले भन्नुभएको थियो कि के भन्ने पावललाई चाहिँ के भने हननियाले चाहिँ के भने प्रार्थना गर्दिन भन्दाखेरि जाऊ जाऊ प्रार्थना गर्दा तिम्रो त्यो मानिसले, त्यो पावलले पछि गएर त्यो बेला सावल थियो, कसरी मेरो लागि दुःख भोग्नुपर्छ भन्ने कुरा म स्टेप बाई स्टेप देखाउनेछु। अनि यही कुरा चाहिँ के भने पावलले सुनिसकेको थियो, थाहा पाइसकेको थियो। त्यस कारणले पावललाई थाहा थियो कि परमेश्वरले मलाई के गर्दै हुनुहुन्छ, ती कष्टहरू भएर कष्टहरूद्वारा मलाई पुरा तालिम दिँदै हुनुहुन्छ। म त्यो तालिम भएर जानुपर्छ, किनकि मेरो एउटै अन्तिम इच्छा के छ भन्दा परमेश्वरको के भनेदेखि नजिकमा रहने। त्यसकारणले प्रियजन, आज हामीहरू पनि के गर्नुपर्छ त भन्दाखेरि पवित्र आत्माको चेतावनी पावललाई तयार पार्नको लागि थियो भनेर जसरी भनिएको छ, त्यस्तै गरिकन हामीलाई पनि पवित्र आत्माले चेतावनी दिनुभएको हुन सक्छ। त त्यो बेलामा हामी रोकिनु हुँदैन प्रियजनहरू। हामीलाई हाम्रा साथीहरूले भन्लान् यो गर यो नगर भन्लान्, किनभने परमेश्वरले तपाईँलाई चेतावनी दिएको छ, खराब कुरा देखाइराखेको छ, तर त्यो खराब भित्रबाट पनि असल कुरा निस्किन्छ। किनभने प्रभु येशू पनि पीडामा हुनुहुन्थ्यो, अनि तर चाहिँ उहाँलाई तेस्रो दिनमा उहाँलाई शान्तिमा राख्नुभयो परमेश्वरले। त्यसकारण हामी संसारमा हुँदाखेरि केही दिनको लागि, केही क्षणको लागि पीडा हुन्छ। तपाईँहरूलाई बाइबल कलेज पढ्दाखेरि पनि होमवर्क गर्दा कति पीडा भएको होला नि, कति पीडा भएको होला होमवर्क गर्दा, यो जाडोमा टक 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 टक्क लेख्नु पर्दा कतिजनाले त लेखी पनि सक्न पनि छोडिसक्नुभयो, पछाडि फर्किसक्नु भएको छ, पछाडि फर्किसक्नु भएको छ, नुनको ढिक्का भएको जस्तो महसुस हुन्छ मलाई प्रियजनहरू हो। अनि कतिपय गाह्रो छ। पावलले चाहिँ मार्छन् मलाई भन्दाखेरि ऊ चाहिँ जान्न भन्थ्यो नि त, तपाईँ हामी भएको के गर्थ्यौँ, एउटा के भनेदेखि हामी बाइबलमा अध्ययन गर्नलाई अनि यो किसिमको के भने होमवर्क गर्न, एक्जाम दिन, तयारी गर्न, परमेश्वरले भनेको अनुसारले अगाडि बढ्न हामी तयार छैनौँ भने हामी कसरी जीवित बलिको रूपमा अगाडि बढ्छौँ होला प्रियजनहरू। त्यसकारण आज हामीलाई तपाईँलाई नि कतिले भनेको होला, आ यो यस्तै हो उस्तै हो, बाइबल पढ्न जानिहालेको छ नि, किन यत्रो तालिम लिनु पर्यो, यहाँ त्यहाँ यता उता, यो त अप्ठ्यारो वचन रहेछ, वचन अप्ठ्यारो दिइरहेछ, सजिलो सजिलो वचन सिकौँ, यो त बुझ्नै गाह्रो रहेछ भनेर किन पछाडि फर्किनु? परमेश्वरको लागि जब तपाईँ र मैले जीवित बलि नै दिन तयार छौँ भन्ने छ भने हामी प्रभु येशूमा नै हामी जीवित हुन के भन्छ जीवित हुन चाहन्छौँ भने जीवित बलिको रूपमा हामी तयार हुनुपर्छ भन्दा आमेन भन्छौँ भने हामीहरूलाई चाहिँ केले रोक्दछ त परमेश्वरलाई सेवा गर्नलाई? त्यस्तै प्रियजनहरू, आज दोस्रो कारण के हुन्छ त भन्दाखेरि तपाईँ र मैले परमेश्वरको लागि जीवित बलिको रूपमा प्रस्तुत हुन तयार हुनुपर्दछ। जीवित बलिको रूपमा प्रस्तुत हुन तयार हुनुपर्छ। त्यसको लागि तपाईँलाई साथीहरूले नो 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 नजा नजा, गाह्रो पर्छ, तँलाई गाह्रो पर्छ, हो गाह्रो पर्छ होला, ठिक छ गाह्रो पर्छ होला, तर गाह्रो परे तापनि म जान्छु, म जीवित बलिको रूपमा तयार हुनलाई म जान्छु भनेर तपाईँ तयार हुनुपर्छ। त्यसकारण आफ्नो साथीहरूको इन्कार, आफ्नो साथीहरूको सल्लाहलाई इन्कार गर्नुपर्ने कारण के रहेछ त? पहिलो अगमवक्ता यानि कि वचन अनुसार, यानि कि पास्टरले यानि कि वचनले भनेको अनुसार गर्नलाई, वचन अनुसार तयार गर्नलाई। दोस्रो छ जीवित बलि हुन तयार हुनलाई, म जीवित बलिको रूपमा परमेश्वरको लागि समर्पित हुनलाई तयार हुनको लागि म तपाईँको सल्लाह राम्रो भए पनि मान्दिनँ, परमेश्वरकै जीवित बलि म हुन चाहन्छु। तेस्रो र अन्तिम सल्लाह तपाईँलाई बताउन चाहन्छु, के गर्न त, किन त आफ्नो साथीहरूको पनि सल्लाह इन्कार गर्ने? किनभने प्रभुको इच्छा पुरा गर्नलाई, प्रभुको इच्छा पुरा गर्नलाई प्रियजनहरू, यहाँ पावलले भनिरहेछ, पावल र साथीहरू लुका सहितले परमेश्वरको इच्छा पुरा हुन्छ भनेर बुझिरहेछन्। अब अनि उसले भनिरहेछ पावलले कि के भनिरहेछ, तपाईँहरू किन रोइलो गर्नुहुन्छ, किन तपाईँहरू रोएर मेरो हृदय छिया छिया गर्नुहुन्छ, म त परमेश्वरको इच्छा पुरा गर्नलाई म तयार भएको छु, किन त्यसबाट मलाई विचलित बनाउनुहुन्छ? हामीले भन्दै थियौँ पियर प्रेसर भनेको यस्तो हुन्छ, साथीहरूको दबाव, साथीहरूको दबावले गर्दा तपाईँहरू के गर्नुहुन्छ नि एकदम गाह्रो पर्छ।
तपाईले के गर्नुभएको छ त भन्दा एउटा कपडा लगाउनु भएको छ भने अथवा तपाईले एउटा कपडा लगाउनु भएको छ, तपाईले लगाएको कपडा तपाईको साथीलाई मन पर्यो भने उसले घरमा गएर प्रेसर दिन थाल्छ। के भन्छ भने फलानाले त यस्तो राम्रो कपडा लगायो, मलाई त्यस्तै कपडा चाहियो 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 कराइरहन्छ, घरमा किनाइ छोड्छ बाबा मलाई उसको कपडा खातका खात भए पनि किनाइ छोड्छ, किनभने उसको साथीले लगाएको कारणले गर्दा उसलाई दिमागमा प्रेसर भयो। अथवा साथीले भन्यो होला यो कति राम्रो रहेछ, हेर त कस्तो चिटिक्क सुहाएको भन्यो होला। यो विशेष गरेर महिलाहरूमा हुँदछ। तपाईँले विचार गर्नुहोस् कि के भनेदेखि महिलाहरूले कसले कस्तो लुगा लगाएको छ, कस्तो के लगाएको छ, यसो छड्के परेर हेरेको कारण त्यही हो। त्यस्तै किसिमको कहाँ पाएको होला, त्यही खोज्दै खोज्दै हिँड्छन्। अनि मार्केटमा धेरै घुम्छन् छोरी मान्छेहरू, अनि त्यही हेरेर धेरै घुम्छन्, सोध्न पनि सक्दैन, यसो छड्के आँखाले हेर्छन् अनि अलिअलि देखेको हुन्छ, अनि त्यही कुरा खोज्न मार्केटमा घुमेका घुमै गर्छन्, अनि त्यही हो कि होइन भनेर सोचेका सोचै गर्छन्, अनि पजल हुन्छन्, पजल पागल। अनि त्यसले गर्दाखेरि त्यसलाई के भन्छ, पियर प्रेसर, साथीको दबाब। साथीले भनेर होस् नभनेर होस् अनि साथीबाट दबाब प्राप्त हुन्छ। तर यहाँ पावललाई कुनै पनि किसिमको दबाब त दिइराखेका छन्, एकदम दबाब दिइराखेका छन्, तर दबाबले त्यसलाई छोएको छैन पावललाई, किनभने उसले एउटै कुरा गरिरहेछ, म परमेश्वरको इच्छा पूरा गर्नको लागि म बन्धनमा छु, यानि कि म बाध्य छु, यानि कि म त्यही नै चाहन्छु, परमेश्वरको इच्छा। अनि उसले नमानेपछि जति रोँदै रोँदै कराएर नजाऊ न यरूशलेम नजाऊ, तिमीलाई खतरा हुन्छ, सबैले भनिरहेछ नजाऊ, तिमी कस्तो एकल काटे रहेछ भन्दै भन्दै गर्दाखेरि पावलले भन्छ नो नो नो, तपाईँहरू सबै रोइलो गरेर मेरो हृदय छिया छिया नपार, म जानै पर्छ, जानै पर्छ। अनि बल्ल तिनीहरूले बुझे कि जसले भनेका छन् अब परमेश्वरको इच्छै त्यस्तै रहेछ त, अब हामीले करार मात्रै के हुन्छ। हामी पनि भन्छौँ नि, अब उसको इच्छै त्यस्तो छ त हामीले करार मात्रै के हुन्छ। उही हामी हिन्दू हुँदाखेरि भन्थ्यौँ के भनेदेखि कुनै के भन्न सकिन्छ, तर चाहिँ के भिरमाबाट लड्नेलाई के भन्न सकिन्छ, तर चाहिँ के गर्न सकिँदैन भन्ने कुराहरू भन्थे, अनि थाम्न सकिँदैन अरे भन्थे। त्यस्तै गरिकन यहाँ पनि त्यस्तै कुरो भइरहेछ। अब उसले चाहिँ हामी यति रोएर भन्दा पनि उसले जान्छु का जान्छु भनेर चाहिँ अब उसकै इच्छा हो कि परमेश्वरको इच्छा हो, छोडिदेऊ। यस्तो सिचुएसन त्यहाँनिर आएको छ प्रियजनहरू। यति आउँदा पनि पावलले छोडेको छैन, म चाहिँ जान्छु कि जान्छु। जस्तो मैले भने अघि नै, यति गर्दा पनि फेरि कलेजका सबै साथीहरूले भन्दा पनि अनि अह म जान्छु नै जान्छु। त्यो एउटा ढिप्पी के, एउटा चाहिँ के भने मुडे बलको ढिप्पी जस्तो लगाएको छ, लगाएको छ। अनि त्यसपछि आएर के भने उनीहरूले सोचे त्यो बेलामा पावललाई सायद ठिकै छ, अब परमेश्वरको इच्छै त्यही छ भनेको मान्दैन पावलले। अब के गर्नु, जान्छु भनेपछि जान्छु भनेको गर्छ। साथी यी सबै साथीहरूले रुँदै रुँदै भनेको नि मान्दैन। प्रियजनहरू, पावललाई के कुरो थाहा छ र हामीलाई पनि थाहा हुनुपर्छ भने दुःख भोग्नुको अर्थ पीडा र शोकमा डुब्नु हो भने परमेश्वरको इच्छा छनौट गर्नु भनेको चाहिँ दुःख कष्ट भए तापनि परमेश्वरमा विजयी जीवनको अनुभव गर्नु हो भन्ने कुरा बुझ्नुपर्छ। प्रियजनहरू, दुःख कष्ट त सुख दुःख कष्ट हुन्छ नि। दुःख कष्ट भन्नु भनेको दुःख कष्टको अर्थ के हो त भन्दा पीडा र शोकमा डुब्नु हो। तपाईँलाई दुःख भयो, कष्ट भयो, पीडा हुन्छ, शोकमा डुब्नुहुन्छ तपाईँ, गाह्रो हुन्छ, त्यो दुःख कष्ट एउटा दुःख कष्ट हो भने परमेश्वरको इच्छा पुरा गर्नको लागि हिँड्दाखेरिको दुःख कष्ट अर्कै खालको हो, तर त्यो दुःख कष्ट होइन, त्यो आज्ञाकारिताको परिणाम हो। आज्ञाकारिता तालिम हो त्यो प्रियजनहरू। तपाईँलाई जति हामीले होमवर्क गर्नु भन्नुहोस् भन्छौँ, तपाईँलाई कति दुःख कष्ट हुन्छ, तर त्यो दुःख कष्ट होइन नि। तपाईँलाई परमेश्वरले चाहिँ के भनेदेखि यो पारी चाहिँ के भनेदेखि पल्लो गाउँमा गएर सुसमाचार सुना भनेर भन्नुहुन्छ, अनि त्यसबाट तपाईँलाई आशिष दिनुहुन्छ। सुसमाचार सुनाउन जाँदा दुःख कष्ट हुन्छ, अनि त हिँडेर जानुपर्छ, दुःख हुन्छ, गाह्रो हुन्छ, तर त्यहाँ पुगेपछि सुसमाचार हुन्छ, चर्च प्लान्टिङ हुन्छ, तपाईँलाई आशिषहरू हुन्छ। भनिसकेपछि त्यो अघिको दुःख कष्ट के दुःख कष्ट हो त? केही दुःख कष्ट होइन प्रियजन। दुःख कष्ट भनेको जस दुःख कष्ट आउँछ त्यसपछि केही आउँदैन, सकियो। दुःख कष्टमै तपाईँ बसिरहनुहोस्, त्यसलाई दुःख कष्ट भन्दछ। तर परमेश्वरको इच्छा पुरा गर्दाखेरि, परमेश्वरको इच्छा पुरा गर्न छनौट गर्दाखेरि आएको दुःख कष्ट चाहिँ के हो त भन्दाखेरि विजयीको अनुभव हो प्रियजन, विजयीको अनुभव, परमेश्वरसँगको पार्टनरसिपको अनुभव भएको हुनाले दुःख र परमेश्वरको इच्छा फरक हुन् भनेर हामीले बुझ्नु पर्छ प्रियजनहरू। परमेश्वरको इच्छा पुरा गर्ने क्रममा जाँदा आएका दुःख कष्टहरू के हुन्? विजयका संकेत हुन् भने तपाईँले परमेश्वरको इच्छा पालना गर्ने काममा नलाग्दाखेरिका आएका दुःख कष्टहरू चाहिँ वास्तवमा दुःख कष्ट हुन् प्रियजनहरू।
यो कुरो पावललाई थाहा छ। कुनै पनि स्वस्थ सन्तले कहिल्यै दुःख कष्ट रोज्दैन, कुनै पनि राम्रो इसाईले दुःख कष्ट कहिल्यै पनि रोज्दैन, तर परमेश्वरको इच्छा अनुसार गर्दै जाँदाखेरि आएका दुःख कष्टलाई स्वागत गर्दछ। फेरि पनि बुझ्नुहोस् है, राम्रो इसाईले दुःख कष्ट कहिल्यै पनि रोज्दैन, दुःख पाऊँ भनेर कहिल्यै पनि भन्दैन, कहिल्यै पनि रोज्दैन। तर परमेश्वरको इच्छा रोज्दै गर्दा, खोज्दै गर्दा त्यहाँनिर आएका दुःख कष्टहरूलाई चाहिँ उसले स्वीकार गर्दछ आनन्दका साथ। तर तपाईँ र हामीहरू पनि त्यस्तो हुनुपर्छ प्रियजन। परमेश्वरको इच्छा अनुसार, परमेश्वरको इच्छा पाल पुरा गर्ने क्रममा आएका जति दुःख कष्टहरू छन् तिनीहरूलाई welcome गर्दै जानुपर्छ, भोग्दै जानुपर्छ, ताकि तपाईँ परमेश्वरमा अझ परिपक्व हुन सकोस्। अनि कसले यहाँ हिजो अस्ति प्रार्थनामा भन्दै हुनुहुन्छ, म परमेश्वरमा परिपक्व हुन सकौँ, परमेश्वरमा बढ्न सकौँ। कसरी चाहिँ बढ्ने त परमेश्वरमा? यही चाहिँ परमेश्वरले तालिमद्वारा बढाउनुहुन्छ प्रियजनहरू। घरमा सुतेर मात्रै परमेश्वरले बढाउनुहुन्न। वचन चाहिँ के भनेदेखि पालना गरेर परमेश्वरले तपाईँलाई के भन्नुहुन्छ त्यो अनुसार गर्न लगाएर, त्यसमा दुःख कष्टका साथ तपाईँलाई हिँडाएर तपाईँलाई चाहिँ तालिम दिएर लगाउनुहुन्छ। एउटा विद्यार्थी पास कसरी हुन्छ त भन्दा दुःख कष्ट गरेर होइन, तर त्यो दुःख कष्ट साँच्चै दुःख कष्ट हो होइन नि। मैले अध्ययन गर्दाखेरि मैले कति दुःख गरेँ। म चाहिँ पहाडमा हुँदाखेरि 8-9 क्लासमा 10 क्लासमा हुँदाखेरि त्यहाँ बत्ती थिएन, केही थिएन पहाडमा। अनि बत्ती टुकी बत्ती बालेर पढ्थेँ। टुकी बत्ती बालेर पढ्दा पढ्दा होमवर्कहरू नसिद्धिएर बेलुकादेखि बिहानसम्म पनि गरिराखेको हुन्थेँ। त्यो टुकी बत्तीको धुवाले चाहिँ नाकभरि चाहिँ कालो हुन्थ्यो। भोलिपल्ट स्याक्क स्याक्क गर्दाखेरि कालो आउँथ्यो। अनि त्यो दुःख कष्ट थिएन रातभरि। अनि त्यो दुःख कष्ट गरेर चाहिँ पढेको थिएन। तर के त्यो दुःख कष्ट हो? त्यो दुःख कष्ट नगरेको भएदेखि म तपाईँको माझमा अहिले यसरी आउन सक्ने थिएँ? म त उतैतिर चौरी चढाएर बसिरहन्थेँ होला नि त। अहिले त यो सुख भयो नि त मलाई त्योभन्दा त। त्यसै तपाईँ हामी पनि पढ्ने बेलामा दुःख कष्ट नगर्नेहरूलाई अहिले दुःख कष्ट सधैँ भइरहेको छ नि त। बाइबल पढ्न जान सकेको छैन, अक्षर फुटाउन सकेको छैन, अनि के भन्छ केही गर्न सकेको छैन, अनि त्यसपछि के भन्छ कुनी के भैँसी बराबर भइराखेको छ। अनि त्यस्तै गरेर अनि तपाईँलाई चाहिँ दुःख कष्ट तपाईँले रोजेर पढ्ने बेलामा दुःख कष्ट रोजेर टुप्पी बाँधेर पढेर अनि त्यसपछि आएर चाहिँ गरेको भएदेखि त अब तपाईँहरू कतिजना मानिसहरू अहिले जो घरमा थुनिएर बस्नुभएको छ, घरको मात्रै काम गरेर कतिजना तपाईँहरू इन्जिनियरै हुने मान्छे हो नि, डाक्टरै हुने मान्छे हो नि, भनौँ मन्त्री नै हुने मान्छेहरू नि। म कति मान्छेलाई हेर्छु, तपाईँहरू यति जुम्मा भएको मानिसलाई पनि हेरेर हामी कुरा गर्छौँ, यो मान्छेले त यसरी जमानामा टाइममा चाहिँ के भने पढेको भए त मन्त्री नै हुने मान्छे हो नि, डाक्टरै हुने, इन्जिनियरै हुने मान्छे हो नि। हामी तपाईँहरू कति एनालाइसिस गर्छौँ सकारात्मक प्रकारले प्रियजनहरू, तर त्यसले त्यो दुःख कष्ट नरोजेको कारणले तपाईँलाई सदाको लागि भयो। आज पावललाई यो कुरो थाहा छ कि मैले यो दुःख कष्टलाई मैले स्वीकार गरिनँ भने म सदाको लागि नर्कमा दुःख कष्टमै हुनेछु। त्यसकारण यो दुःख कष्ट अहिले एकछिनको लागि म लिन्छु, तर यसले गर्दा म सदाको लागि शान्तिमा रहनेछु। प्रियजन, आज हामीले पनि त्यो किसिमको विचार गर्नुपर्दछ। दुःख कष्टको सन्दर्भमा कुरा गर्दा रुथले के भनेकी छन्? रुथको 1:18 रुथले भनेकी छन् नाओमीलाई कि त्यो नाओमीले भनेकी छन्, अब तिम्रो श्रीमान पनि मरो, मेरो छोरा, तिमी तिम्रै देशमा बस, म अब जान्छु, म अब आफ्नै देशमा जान्छु भन्दा रुथले के भनेकी छन्? सङ्कल्प गरेकी छन्, म तिम्रो तपाईँ मेरो सासू हुनुहुन्छ, तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँको देश मेरो देश, तपाईँ मेरो आमा, तपाईँको घर मेरो घर, म मेरो सम्पूर्ण कुरा त्यागेर तपाईँ कहाँ जान्छु भनेर कसरी उनले अहिलेको दुःख कष्ट भए तापनि म जान्छु भनेर उनले भनिसकेपछि कसरी रुथको सन्तानबाट दाउद निस्किए। प्रियजन, कत्रो ठुलो आनन्द, कत्रो ठुलो शान्ति, त्यहाँबाट कसरी प्रभु येशू आउनुभयो। कत्रो कत्रो योजना, परमेश्वरको इच्छा कहाँदेखि कहाँसम्म छ। त्यसकारण हामीले भन्न सक्नुपर्छ, म परमेश्वरको इच्छाको लागि दुःख कष्ट, इच्छा पुरा गर्नको लागि दुःख कष्ट भोग्न तयार छु, भोग्छु, I am ready. जसरी पावलले भनेको छ त्यसरी भन्न तयार हुनुपर्छ। के तपाईँ तयार हुनुहुन्छ? के म तयार छु? कि सुखमा मात्रै प्रभु प्रभु भन्छौँ? त्यस्तै गरी मत्तीको 26:39 के भन्दछ भनेदेखि, अनि उहाँले अलि अगाडि आएर लम्पसार परी प्रार्थना गर्नुभयो र भन्नुभयो, प्रभु येशूले के भन्नुभयो? हे मेरा पिता, हे मेरा पिता, के भन्नुभयो? मलाई यो कष्ट भइराखेको छ, मलाई यो सके हुन्छ भने यो कचौरामाबाट मलाई हटाइदिनुहोस्। भनेपछि भोलि मलाई मार्दैछन्, कुट्दैछन्, काट्दैछन्, मलाई छिया छिया बनाउँदैछन्, यो कचौरा म पिउन सक्दिनँ, यो कचौरा मबाट हटाइदिनुहोस्, मलाई कष्ट भइराखेको छ। त्यसपछि तुरुन्तै भन्नुभयो प्रभु येशूले, तरै पनि मैले इच्छा गरे बमोजिम नहोस्, तपाईँले इच्छा गरे बमोजिम मात्र होस्। आज हेर्नुहोस् त, कष्टद्वारा प्रभु येशू पनि जानुभएको कुराहरू हामी पाउँदछौँ। कष्ट छ, कष्ट छ, किनभने स्वर्गको राज्यमा पुग्नको लागि कष्ट छ प्रियजनहरू, कष्ट भोग्नुपर्छ, तालिम प्राप्त गर्नुपर्छ, कहिल्यै पछि हट्नुहुन्न। प्रभु येशूले भन्नुभयो, प्रभु पिता मलाई यो कचौरा पिउन म सक्दिनँ, मबाट यो कचौरा हटाइदिनुहोस्, यो मृत्युको कचौरा दर्दनाक मृत्युमाबाट हटाइदिनुहोस्, तर पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा गर्नुहोस् प्रभु। हेर्नुहोस्, समर्पणता, जिउँदो बलि। आज पावललाई त्यो कुरो थाहा छ प्रियजनहरू। यस्तो खतराको चेतावनी पवित्र आत्माबाट आयो जुन पावललाई तयार पार्नको लागि थियो भनेर मैले भने। त्यो पावललाई तयार पार्नलाई, तालिम दिनलाई आज तपाईँलाई पनि यो वचन कडा लागेको होला, तर प्रियजनहरू तपाईँसँग हाम्रो कुनै पनि किसिमको लेनदेन पनि छैन, केही मनमोटाव पनि छैन। यो परमेश्वरको वचन हो, तपाईँलाई तयार पार्नको लागि हो। आज मलाई पनि यो वचनले तयार पार्नको लागि हो प्रियजनहरू। तर साथीहरूको चाहिँ के भने पावललाई यरूशलेम नजानको लागि गरेको अनुरोध चाहिँ मानव दृष्टिमा राम्रो थियो, तर तार्किक पनि थियो, तर चाहिँ परमेश्वरको दृष्टिमा असल थिएन प्रियजनहरू। त्यसमा मानिसको दृष्टिमा असल भएको कुराहरू रोज्नुभन्दा परमेश्वरको दृष्टिमा असल भएको कुराहरू रोज्नु नै आज हामीहरूको जीवित बलि र परमेश्वरको इच्छा पुरा गर्ने इच्छाको यो चाहिँ के भनेदेखि परिणाम हुनुपर्छ प्रियजनहरू। अब त्यहाँनिर हामीले हेर्दा यरूशलेम जानको लागि पावलको आग्रहलाई प्रभुको इच्छाको रूपमा खतराको बावजुद यहाँ भने उनीहरूले कि तिनीहरूले बुझे कि प्रभुको इच्छै यस्तै रहेछ, जान देऊ, जान देऊ। त्यसैले तपाईँलाई पनि कतिपय अवस्थामा क्रिस्चियन हुँदाखेरि घरका मानिसले कति गाली गर्छन्, के गर्छन्, छोड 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 भन्छन्, नत्र तँलाई अंश दिन्न, के दिन्न, के दिन्न, के दिन्न, के दिन्न, के गर्छु, के गर्छु, एक्लै बनाउँछु। एक्लै बनाएर के हुन्छ? अहिले चाहिँ हेर्ने हो भनेदेखि हामी पनि त हाम्रो परिवारबाट एक्लिएका छौँ, तर त परमेश्वरले तपाईँलाई दिनु भएन। हाम्रो परिवार जुन रगतको साइनो छ, रगतको साइनो त सबभन्दा ठुलो साइनो हो नि त। अनि रगतको साइनो तोडेर छोडेर अहिले चाहिँ हामीलाई के को साइनो दिनुभएको छ त भन्दाखेरि रगत र आत्माको साइनो भनेको तपाईँहरू होइन र? परमेश्वरले रगत बगाउनु भएर तपाईँ र हामीलाई आत्मा अनि आत्मादेखि नै हामीलाई साइनो बनाउनु भएको होइन र? आज तपाईँ नै हाम्रो परिवारको सदस्य होइन र? अनि आज हामीले यो कुरा बुझ्न आवश्यक छ कि परमेश्वरको कामको लागि, यानि कि परमेश्वरको इच्छा पुरा गर्नको लागि हामीहरूले जब जब अगाडि बढ्छौँ भने तपाईँ हामीलाई के खाँचो छ? हामीलाई परिवारको खाँचो थियो, परमेश्वरले दिनु भएन र? आत्मादेखिका परिवार तपाईँहरू अहिले देश देश ठाउँ ठाउँबाट हामीहरूलाई चिन्ने, हामीलाई गुरुबा भन्नुहुन्छ अथवा गुरुबा नभने पनि अनि हामीहरूको एउटा परिवार एकतामा हामी रहन पाएका छौँ प्रियजनहरू। अनि यो नै एउटा ठुलो सफलता होइन र? त्यसकारण प्रियजनहरू, हामीले परमेश्वरको इच्छा अनुसार हिँड्यौँ भने परमेश्वरले आज तपाईँलाई र मलाई एउटै परिवारको बन्धनमा बाँध्नु भएको छ, एउटै माला बनाउनु भएको छ। जहाँ जहाँ हामी जान्छौँ त्यहाँ त्यहाँ हामीलाई ओहो आउनुभएछ भनेर एउटा छोराछोरीले बुवालाई गरेको जस्तो आदर गरेको छैन र? एउटा पास्टरलाई गरेको आदर जस्तो मात्रै त छैन नि। एउटा कति हाम्रो बिचमा एउटा सम्बन्ध स्थापित भइसकेको छ प्रियजनहरू, सम्बन्ध स्थापित। तपाईँहरू बिना हामीहरू कसरी बाँच्न सकौँला? अनि तपाईँहरू पनि हामीहरूसँग तपाईँहरू पनि सङ्गति गर्न इच्छा गरिरहनु नै भएको छ र गरिरहनु नै छ र यो परिवार बढ्दै नै जानेछ भन्ने हामीले महसुस र हामीले प्रार्थना र तपाईँहरू सबैजनाको शान्ति होस् भनेर हामीले गर्दैछौँ। किन त भन्दाखेरि यही नै परमेश्वरको इच्छा हो नि त। प्रियजनहरू, मानिसको इच्छा, मानिसले भनेको इच्छा गर्न सजिलो छ, परमेश्वरले भनेको इच्छा गर्नलाई कतिपय अवस्थामा गाह्रो हुन्छ। जब हामी हाम्रो आफ्नो इच्छा अनुसार चल्छौँ, परमेश्वरको इच्छा अनुसारको विपरीतमा भएको हुन सक्छ। जब हामी परमेश्वरको इच्छालाई त्यागेर आफ्नो साथीहरूको इच्छामा लाग्छौँ, परमेश्वर नाराज हुन सक्नुहुन्छ। जब परमेश्वरको इच्छामा लाग्छौँ, हाम्रा मानिसहरू नाराज हुन सक्छन्। कुन चाहिँ नाराज भएको राम्रो, कुन चाहिँ रिसाएको राम्रो, कुन चाहिँ रिसाएको, कुन चाहिँ नाराज भएको राम्रो? परमेश्वरलाई नाराज बनाउने कि आफ्नो साथीलाई, आफ्नो परिवारलाई नाराज बनाउने? आफ्नो साथी नाराज होस्, कुन चाहिँ? दुइटैजना, दुइटै यो गरौँ परमेश्वर बेखुसी, त्यो परमेश्वरको खुसी हुने गरौँ, आफ्नो मान्छे बेखुसी, के गर्ने त म, के गरौँ, के गरौँ, के गरौँ भएपछि टेन्सन त्यहीँबाट सुरु हुन्छ, दिमाग बुक बुक हुन्छ, अनि डिप्रेसन त्यहीँबाट सुरु हुने होइन र?
त्यसकारण प्रियजनहरू, हामीले आज परमेश्वरको के भनेदेखि वचनबाट आज हामीले के सिक्न जरुरी छ भनेदेखि हामीले आफ्नो चाहिँ के भनेदेखि मानिसले भनेको कुरा, मित्रहरूको जुन सल्लाह छ, मित्रहरूको सल्लाह, आफन्तको सल्लाह, प्रिय पात्रहरूको सल्लाह, हामीलाई असाध्यै प्रेम गर्ने मानिसहरूको सल्लाह, रुँदै रुँदै गरेको सल्लाह, दिएको सल्लाह, रोएर बिन्ती गरेको कुराहरू तपाईहरूले मान्नुभयो, तर त्यो परमेश्वरको इच्छा थिएन भने अनि के हुनेछ? सदाको लागि हामी के हुनेछौँ त भन्दाखेरि त्यही साथीको सल्लाहमै रुमलिनेछौँ प्रियजनहरू, परमेश्वरबाट टाढा हुनेछौँ। त्यसै गर्दाखेरि परमेश्वर मानिसहरूको सल्लाह इन्कार गर्नुपर्ने तीनवटा कारण आज हामीले निश्चित रूपमा अभ्यास गर्न जरुरी छ। एउटा चाहिँ अगमवक्ताको सन्देश अर्थात् परमेश्वरको वचनको सन्देश, अर्थात् पास्टरले अथवा चर्चमा तपाईँलाई दिएको जुन सन्देश, त्यो सन्देश संचार गर्न, त्यसपछि आफूले आफूलाई जीवित बलिको रूपमा तयार हुन, त्यसपछि आएर परमेश्वरको इच्छा पुरा गर्न। यी तीनवटा कुराहरू यो प्रसङ्गमा, यो सन्दर्भमा, यो खण्डको सन्दर्भमा हेर्दा अरू पनि छन्, तर यो सन्दर्भमा तीनवटा कुराहरू हामीले गर्नुपर्छ। वचन अनुसार जिउन, त्यस्तै गरिकन के त भन्दा जीवित बलिको रूपमा तयार हुन, प्रभुको इच्छा पुरा गर्ने काममा जसुकैले जेसुकै भनोस् म मान्दिनँ, यही तीनटा कुरालाई समातेर बस्छु, चाहे जतिसुकै कष्ट होस् भनेर आज हामीले भन्नुपर्ने अवस्था, परिवर्तनको आवश्यकता छ। यसैलाई के भन्छ भने जागृति भन्दछ, साँचो जागृति प्रियजनहरू। हुन्छ, आज वचन यहीँ राख्दछु। हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। आउनुहोस्, प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ कति भलो हुनुहुन्छ, कति महान हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ। प्रभु, तपाईँ परमेश्वरको इच्छा अनुसार हामीलाई चलाउनुहोस्। परमेश्वर पिता, इच्छा अनुसार चलाउनुहोस्। प्रभु, तपाईँको इच्छा के छ? हामी सबै परिवारका सदस्यहरूलाई तपाईँले चलाउनुहोस् प्रभु, एकै मनले चलाउनुहोस्, मानिसको इच्छा अनुसार होइन, तर तपाईँको इच्छा अनुसार चलाउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। परमेश्वर पिता, धन्यवाद, सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आउनुहोस् आशिष लिनेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारहरूसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकी परिवारसँग, अनि त्यस्तै बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, अस्पतालमा रहेर बिरामी भएका र उनीहरूको परिवारहरूसँग र हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजना भन्नेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.